चिल कहिले भुइँमा बसेर आकाशको राजा बनेन। उसले आँधी हुरीसँग जुत्न सिक्यो, त्यसैले सबैभन्दा माथि उठ्न सिक्यो। तपाईँको जीवनमा पनि आएका समस्या आँधी जस्तै हुन्। भागेर होइन, सामना गरेर मात्र बलियो बन्न सक्नुहुन्छ। आज तपाईँलाई कसैले विश्वास नगरे पनि फरक पर्दैन। महत्त्वपूर्ण कुरा तपाईँले आफूमाथि विश्वास गर्नुहुन्छ कि हुन्न भन्ने हो। याद राख्नुहोस्, घडीको सुईले कहिले पनि नरोकी अगाडि बढ्छ। त्यसैले तपाईँ पनि परिस्थिति जस्तोसुकै भए पनि अगाडि बढिरहनुहोस्। सपना देख्ने धेरै हुन्छन्, तर सपना पुरा गर्नेहरू कहिले पनि हार मान्दैनन्। नमस्कार मित्रहरू, आज यो बेन्जामिन फ्राङ्कलिनको यो सेयरमा लगानी पुस्तकको अडियो समरी पार्ट 3 लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने तपाईँले आफ्नो सेयर मार्केटमा केही न केही नयाँ कुराहरू, नयाँ इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। यदि तपाईँले यो भिडियोबाट केही न केही भए पनि तपाईँको सेयर मार्केटको करियरमा राम्रो महसुस गर्नुभयो भने, केही नयाँ टिप्स पाउनुभयो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। पार्ट 3, सामान्य पोर्टफोलियो नीति। रक्षात्मक लगानीकर्ता, तपाईँको पोर्टफोलियोको कति आक्रामक हुनुपर्छ? ग्राहम भन्छन्, तपाईँ कस्तो प्रकारको लगानी गर्नुहुन्छ र तपाईँ कस्तो प्रकारको लगानीकर्ता हुनुहुन्छ भन्ने कुरामा निर्भर रहेर यहाँ बुद्धिमान लगानीकर्ता बन्ने दुई प्रकार तरिकाहरू छन्। स्टक, बन्ड वा म्युचुअल फन्डहरूको मिश्रणको निरन्तर अनुसन्धान, चयन र अनुगमन लगानी गरेर वा अटोपाइलटमा चल्ने स्थायी पोर्टफोलियो सिर्जना गरेर उसलाई प्रयासको आवश्यकता छैन। ग्राहमको पहिलो दृष्टिकोण सक्रिय वा उद्यमी हो, त्यसैले धेरै समय र ऊर्जा लिन्छ। निष्क्रिय वा रक्षात्मक प्रणालीले थोरै समय वा प्रयास लिन्छ, तर यसलाई बजार आन्दोलनबाट विस्तृत स्थिति रहन आवश्यक छ। एक लगानी विचारहरूको रूपमा चार्ल्स एलिसा भन्छन् कि उद्यमी दृष्टिकोण भौतिक हो, जबकि रक्षात्मक दृष्टिकोण भावनात्मक हो। यदि तपाईसँग अतिरिक्त समय छ भने तपाईँ विपक्षी टोलीद्वारा एक जटिल बौद्धिक चुनौती दिने आध्यात्मिक र अत्याधिक प्रतिस्पर्धी खेल प्रशंसक जस्तै सोच्नुहुन्छ। अब तपाईँको दिमाग सक्रिय हुन्छ र समाधानको लागि सोच्न थाल्छ। यदि तपाईँ यसबाट भाग्नुहुन्छ भने, सरलता चाहनुहुन्छ र पैसाको बारेमा सोच्न मन पर्दैन भने यो तपाईँको सरल दृष्टिकोण हो। र केही व्यक्तिहरूले मुख्य रूपमा सक्रिय र आंशिक रूपमा निष्क्रिय पोर्टफोलियो सिर्जना गर्न दुई विधिहरू संयोजन गर्न धेरै सहज महसुस गर्नेछन्। दुवै दृष्टिकोणहरू समान रूपमा बुद्धिमान छन्, त्यसैले तपाईँलाई सफल बनाउन सक्छ वा नबनाउन सक्छ। तर यदि तपाईँलाई सही छनौट गर्न राम्रोसँग थाहा छ भने तपाईँको लगानीको जीवनकालमा त्यसमा अडिग रहिरहनुहोस् र आफ्नो लागत र भावनाहरूलाई नियन्त्रणमा राख्नुहोस्। ग्राहम हामीलाई वित्तीय जोखिमहरूको सम्झना गराउने पहिलो व्यक्ति हुन्, जुन वित्तीय जोखिम हामीमध्ये धेरैले खोजेको ठाउँमा मात्र नभई अर्थतन्त्र वा हाम्रो लगानीमा पनि, तर हामीभित्र पनि हुन सक्छ। एक रक्षात्मक लगानीकर्ता कसरी सुरु हुन्छ? त्यो पहिलो र सबभन्दा आधारभूत निर्णय हो। यसले स्टकमा कति राख्ने, बन्ड र नगदमा कति राख्ने निर्णय गर्दछ। स्टक र बन्डहरूबीच आफ्नो सम्पत्ति कसरी लगानी गर्ने भनेर ग्राहमको छलफलको बारेमा सबैभन्दा असामान्य कुरा हो यो कि उनले उमेर शब्दलाई कहिले उल्लेख गर्दैनन्। यसले उनीहरूको सल्लाहलाई परम्परागत बुद्धिको विरुद्ध दृढतापूर्वक सुझाव दिन्छ, जुन मानिन्छ कि तपाईँले लगानी गर्दा जोखिमको मात्रा तपाईँको उमेरमा निर्भर गर्दछ। 100बाट भएको थम्बनेल आफ्नो उमेर घटाएर बाँकी पर्सेन्ट बालबालिकाको सङ्ख्या बराबर हुनुपर्छ र बाँकी पर्सेन्ट ऋणपत्र आदिमा लगानी गर्नुपर्छ। त्यो एक 28 वर्षको उमेरले आफ्नो 72% पैसा स्टकमा राख्छ। 81 वर्षको उमेरले स्टकमा 1 देखि 9% मात्र राख्छ। अरू सबै कुराहरू जस्तै यी विश्वासहरू 1990 देखि 1999सम्म सामान्य थिए। 1999मा एक लोकप्रिय पुस्तकले तर्क गर्यो कि यदि तपाईँ 30 भन्दा कम हुनुहुन्छ भने तपाईँले आफ्नो पैसाको 95% स्टकमा लगानी गर्नुपर्छ। तपाईँले यस सल्लाहका समर्थकहरूलाई तपाईँको आइक्यूबाट 100 घटाउन अनुमति दिँदासम्म तपाईँले यहाँ केही गलत छ भनी बताउन सक्षम हुनुपर्दछ। तपाईँले कति जोखिम लिन सक्नुहुन्छ भनेर तपाईँको उमेरले किन निर्धारण गर्नुपर्छ? $3 मिलियन पर्याप्त निवृत्तिवरण र उनका नाति नातिनाहरूलाई पनि आफ्नो अधिकांश पैसा बन्डमा लगानी गर्न 89 वर्षीय वृद्धलाई सल्लाह दिनु मूर्खता होइन। उहाँसँग पहिले नै धेरै आम्दानी छ र उहाँका नाति नातिनाहरू जसले अन्ततः आफ्नो सेयरहरू पाउनेछन् दशकौँ पहिले पहिले नै लगानी गर्दैछन्। अर्कोतर्फ विवाह र घरको भुक्तानीमा लगानी बचत गर्दै 25 वर्षीय युवकले आफ्नो सबै पैसा स्टकमा राख्छ। यदि सेयर बजारले डुब्यो भने यसको खर्च भाग कभर गर्नको लागि कुनै आय बाँकी रहँदैन। तपाईँ जतिसुकै जवान हुनुहुन्छ भन्ने कुराले फरक पार्दैन। तपाईँलाई 40 वर्षको लागि आफ्नो पैसाको आवश्यकता नहुन सक्छ र अबदेखि 40 मिनट बिना चेतावनी बिना अचानक वा खर्च अनावश्यक। अबदेखि तपाईँलाई 40 वर्षको लागि आफ्नो पैसाको आवश्यकता नहुन सक्छ र अबदेखि 40 मिनट बिना चेतावनी बिना अचानक वा आवश्यक पर्न सक्छ। तपाईँले आफ्नो जागिर गुमाउन सक्नुहुन्छ, सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ, असक्षम हुन सक्छ वा कुनै पनि प्रकारको जोखिममा हुन सक्छ र कसैको जीवनमा जुनसुकै बेला अप्रत्याशित जोखिम आउन सक्छ। त्यसैले सबैसँग केही नगद छ, गैर खतरनाक ठाउँहरूमा राख्नुपर्छ जुन तपाईँले चाहनुहुँदा मिनटमा क्यासमा परिणत गर्न सकिन्छ। अन्ततः धेरै मानिसहरूले राम्रोसँग लगानी गर्न छोड्छन् किनभने सेयर बजार तल जान्छ। मनोवैज्ञानिकहरूले औँलाएका छन् कि हामीमध्ये धेरैले भविष्यवाणी गर्छौँ आज कम काम हामी भविष्यमा गतिशील रूपमा चार्ज गरिरहेका कार्यक्रमबारे कस्तो महसुस गर्नेछौँ। 1980 र 1990को दशकमा जब स्टक्सहरू वार्षिक रूपमा 15% वा 20% बढ्दै थिए, यो कल्पना गर्न सजिलो थियो कि तपाईँ र तपाईँको स्टकहरू तपाईँको जीवनसँगै जानेछन्। तर जब तपाईँ प्रत्येक डलरलाई हेर्नुहुन्छ, तपाईँले एक पैसामा लगानी गर्नुहुन्छ बन्ड र नगदको सुरक्षाको लागि। भ्रमको अवरोध प्रतिरोध गर्न गाह्रो छ। धेरैले आफ्नो आफ्नो सेयर किन्न र होल्ड गर्नुको सट्टा महँगो मूल्यमा किन्छन् र हातमा टाउको राखेर कम मूल्यमा बेच्छन् किनभने थोरै लगानीकर्ता छन्। घट्दो बजारमा स्टक्सलाई समात्ने हिम्मत ग्राहमले जोड दिए कि सबैले कम्तीमा पनि 25% बन्डमा लगानी गर्नुपर्छ। तिनीहरू तर्क गर्छन् कि त्यो कुसनले तपाईँले आफ्नो बाँकी पैसा सेयरमा राख्न साहस दिन्छ। राम्रो एक्सपोजर प्राप्त गर्नको लागि तपाईँको जीवनको आधारभूत परिस्थितिहरूबारे सोच्नुहोस्। तपाईँहरूले कहिले प्रवेश गर्नेछन्, तिनीहरू कहिले परिवर्तन हुन सक्छन् र तिनीहरूले तपाईँको नगदको आवश्यकतालाई कसरी असर गर्न सक्छन्। तपाईँको बच्चाहरू छन्, ट्युसन बिल कहिले आउन सुरु हुन्छ, के कसैले तपाईँको पैसा उधारो उत्तराधिकारमा पाउनेछन् वा तपाईँ आफ्नो उमेर वा आमा बुबाको आर्थिक रूपमा जिम्मेवारी हुनुहुनेछ। कुन कुन कारकहरूले तपाईँको क्यारियरलाई असर गर्न सक्छ। यदि तपाईँ स्वरोजगार हुनुहुन्छ भने तपाईँको जस्तो व्यवसाय कहिलेसम्म चल्छ? के तपाईँलाई आफ्नो लगानीबाट नगद आम्दानी चाहन्छ? तपाईँको तलब र तपाईँको खर्चको आवश्यकतालाई ध्यानमा राख्दै तपाईँले आफ्नो लगानीमा कति लगानी गर्न सक्नुहुन्छ? के तपाईँ पैसा गुमाउन सक्नुहुन्छ? यदि यी कारकहरू विचार गरिसकेपछि तपाईँ अधिक सेयरहरूको स्वामित्वमा निहित उच्च जोखिम लिन सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ। तपाईँसँग न्यूनतम बन्डको लगभग 25% वा नगद छ। यदि होइन भने ग्राहमको अधिकतम लगानी अर्थात् 75% बन्ड वा नगदमा बढ्दै गएकोले तपाईँको धेरैले तपाईँको धेरैजसो सेयरहरू खारेज गर्नुहोस्। एकपटक तपाईँले लक्ष्य प्रतिशतहरू सेट गरेपछि तिनीहरूलाई तपाईँको विशेष जीवनको परिस्थितिहरूमा मात्र परिवर्तन गर्नुहोस्। सेयर बजार उकालो लाग्दा धेरै सेयर नकिन्नुहोस् र बजार तल गएको बेला तिनीहरूलाई बिक्री नगर्नुहोस्। ग्राहमको दृष्टिकोणको मूल अनुशासनसँग अनुमान छ। सौभाग्यवश तपाईँको 401(k) मार्फत तपाईँको पोर्टफोलियोलाई स्थायी अटो पाइलटमा राख्न सजिलो छ। तपाईँ उच्च जोखिमको उच्च स्तरको साथ सहज हुन्छ। मानौ तपाईँसँग तपाईँको सम्पत्तिको 70% स्टकमा र 30% बन्डहरूमा छ। यदि स्टक बजार 25% बढ्छ तर बन्डहरू स्थिर रहन्छ भने तपाईँसँग अब स्टकहरूमा 75% चाहिँ भन्दा कम र बन्डहरूमा 25% मात्र हुनेछ। र आफ्नो 401(k) वेबसाइटमा जानुहोस् र यसको टोल फ्री नम्बरमा कल गर्नुहोस् र पर्याप्त स्टक कोषहरू बेच्नुहोस्। जब तपाईँ आफ्नो 70देखि 30 लक्ष्यमा स्विच गर्नुहोस्। कुञ्जी भनेको भविष्यवाणी गर्न मिल्ने रोगी तालिकामा आनन्द लिनु यो हो। यदि धेरै पटक होइन कि तपाईँले आफैले पागल बनाउनुहोस् र यति कडा होइन कि तपाईँका लक्ष्यहरू विचलित हुन्। म तपाईँलाई हरेक 6 महिनामा नयाँ वर्ष र जुलाईको प्रारम्भमा याद गर्न सजिलो मितिहरूमा जुन बेच्न सिफारिस गर्छु। यस समयमा अवधि दोहोऱ्याएको बिक्रीको सुन्दरता यो हो कि यसले तपाईँलाई आफ्नो लगानी निर्णयहरू मार्गदर्शन गर्न अनुमति दिन्छ। मलाई एक साधारण उद्देश्य मानकमा आधारित हुन बाध्य पार्छ। अब के मेरो यस योजनाभन्दा यस सम्पत्तिको अधिक फाइदाहरू छन्? ब्याजदर कता जाँदैछन्? हामीलाई यसको अनुमानित अनुमान बताउनुहोस् कि तपाईँ सोच्नुहुन्छ कि डाब डुब्ने टी रो प्राइस सहित के म्युचुअल फन्ड कम्पनीहरूले चाँडै नै यस्ता सुविधाहरू प्रदान गर्नेछन्। यसले तपाईँको 401(k) पोर्टफोलियोलाई तपाईँको पूर्व निर्धारित लक्ष्यहरूमा स्वचालित रूपमा सन्तुलित गर्नेछन्। त्यसैले तपाईँ कहिले पनि सक्रिय निर्णयहरू लिनु पर्दैन। 100% स्टकमा किन छैन त? ग्राहमले तपाईँलाई तपाईँको कुल सम्पत्तिको 75% भन्दा बढी स्टकहरूमा लगानी नगर्न सल्लाह दिन्छ। तर के तपाईँको सबै पैसा सेयर बजारमा सबैलाई उपलब्ध छ? लगानीकर्ताको सानो सङ्ख्या लागि 100% स्टक पोर्टफोलियो अर्थ बनाउन सक्छ। यदि तपाईँ एक हुनुहुन्छ भने, यदि तपाईँले आफ्नो परिवारको लागि कम्तीमा पनि एक वर्षको लागि पर्याप्त पैसा राख्नु भएको छ, तपाईँको आगामी कम्तीमा पनि 20 वर्षसम्म निरन्तर लगानी गरिरहनु भएको छ। के तपाईँले सन् 2000मा सुरु भएको बियर बजारबाट बस्नुभयो? छैन। तपाईँले 2000मा सुरु भएको बजारको अवधिमा धेरै सेयरहरू खरिद गर्नको लागि गर्नुभएको हुन सक्छ। यस पुस्तकको अध्याय 8 पढ्नुहोस् र तपाईँको आफ्नै लगानी व्यवसाय निर्णय नियन्त्रण गर्ने औपचारिक योजना लागू गर्नुहोस्। जबसम्म तपाईँ यी सबै परीक्षाहरू इमान्दारीपूर्वक पास गर्नुहुन्न तबसम्म तपाईँले गर्नुपर्छ। तपाईँको यो सबै पैसा स्टक विकल्पहरूमा नराख्नुहोस्। पछिल्लो बियर बजारको आतङ्कबाट अर्को सेयर बजार सङ्कटमा जो कोही पनि आत्तिनेछन् जब उनीसँग कुनै नगद र ऋणपत्र हुने छैन। ग्राहमको समय बन्ड लगानीकर्ताहरूले दुई आधारभूत विकल्पहरूको सामना गर्नु परेको थियो, करयोग्य वा करमुक्त, छोटो अवधि वा दीर्घकालीन। आज तेस्रो कुन हो? बन्ड वा बन्ड कोष, करयोग्य वा करमुक्त। जबसम्म तपाईँ न्यूनतम कर कोषमा हुनुहुन्न तब तपाईँले यो गर्नुपर्छ, केवल करमुक्त बन्डहरू सेवानिवृत्ति खाताहरू बाहिर खरिद गर्नुपर्छ, अन्यथा तपाईँको बोन्ड आयको धेरै IRS को हातमा समाप्त हुनेछ। करयोग्य बन्डहरू राख्ने एकमात्र ठाउँ तपाईँको 401(k) वा अर्को पेन्सन खाताभित्र छ, जहाँ तपाईँले आफ्नो आम्दानीमा कुनै हालको कर तिर्न सक्नुहुन्न र जहाँ बन्डहरूको कुनै ठाउँ छैन, किनभने तिनीहरूको कर लाभहरू खेर जानेछन्। छोटो अवधि वा दीर्घकालीन बन्ड र ब्याज दरलाई विपरीत छेउहरूमा एक नजर छन्। यदि ब्याज दरहरू बढ्छ भने बन्डको मूल्यहरू घट्छन्। यद्यपि छोटो अवधिको बन्डको लगानी दीर्घकालीन बन्डभन्दा धेरै कम हुन्छ। अर्कोतर्फ यदि ब्याज दरहरू घट्छ भने बन्डको मूल्यहरू बढ्छ।
र लामो अवधिको बन्डले छोटो एकलाई पछाडि पार्छ। तपाईँले 5 देखि 10 वर्षमा परिपक्व हुने मध्यवर्ती अवधि बन्डहरू खरिद गरेर भिन्नतालाई कभर गर्न सक्नुहुन्छ। धेरै लगानीकर्ताको लागि मध्यवर्ती बन्डहरू सबैभन्दा सजिलो विकल्प हो, किनकि तिनीहरूले तपाईँलाई ब्याज दरहरूले के गर्नेछ भनेर अनुमान लगाउने खेल लिन सक्षम बनाउँछन्। बन्ड वा बन्ड कोष। बन्डहरू सामान्यतया 10,000 लटमा बेचिएको हुनाले र तीमध्ये कुनै पनि बन्ड हुन सक्ने जोखिमबाट बच्न तपाईँलाई कम्तीमा पनि 10 बन्डहरू चाहिन्छ। व्यक्तिगत बन्डहरू किन्नुको कुनै अर्थ छैन जबसम्म तपाईँसँग लगानी गर्न कम्तीमा पनि 1 लाख हुनु हुँदैन। बन्ड फन्डहरूले मासिक आम्दानीको सुविधाको साथ सस्तो र सजिलो विविधीकरण प्रदान गर्दछ, जुन तपाईँले कुनै कमिसन नतिरिकनै हालको दरहरूमा कोषमा सिधै पुनः लगानी गर्न सक्नुहुन्छ। धेरै लगानीकर्ताका लागि बन्ड कोषले व्यक्तिगत बन्डहरूलाई हराउँछ। वेगन्ट, फिडेलिटी, स्वाब र टी रो प्राइस जस्ता अग्रणी कम्पनीहरूले किफायती मूल्यहरूमा बन्ड कोषहरूको विस्तार मेनु प्रस्ताव गर्छन्। तपाईँ कसरी आफ्नो नगद बाहिर धेरै प्राप्त गर्न सक्नुहुन्छ? बुद्धिमान लगानीकर्ताले बैङ्क सर्टिफिकेट वा अफ डिपोजिट वा मनी मार्केट खाताहरू जसले भर्खरै कम प्रतिफल प्रदान गरेको छ, यीमध्ये केही नगद विकल्पहरूमा सार्ने विचार गर्नुपर्दछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेले भने तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।